Hey guys, welcome back to this new video। सबैलाई नमस्कार छ। र मलाई एउटा चुस्की लागेर आउँछ कि यति राति भिडियो बनाउनुको कारण के हो भनेपछि, कहिलेकाहीँ म सोध्छु, मैले आफ्नो च्यानलमा अहिलेसम्म हेर्नुभयो भने होइन, लगभग 300भन्दा बढी मैले भिडियो अहिले काउन्ट गर्छु क्या, तर सायद सब्सक्राइबर छैनन्, आफूले पाउने चिज पाएको छैन। र त्यसमा म देख्छु एउटा चिज, त्यो भनेको like I am not consistent at all होइन। म कुनै एउटा निचमा पनि काम गरेको छैन। त्यो आफैमा मैले एउटा फ्ल देख्छु कि त्यो एउटा कमजोरी। So in today's video I want to share some deep things about myself होइन, कि why I didn't stay consistent। अनि कन्सिस्टेन्ट भन्नाले त्यही हो कि सायद कुनै हप्ताभरि दिनदिनै पनि हाल्न सकिन्छ कुनै भिडियो, आफूले टाइम भए जति महिनामा दुई तिन पटक पनि हाल्न सकिन्छ अथवा हप्तामा एकपटक हाल्न पनि सकिन्छ। So many YouTubers do that, जो चाहिँ एकदम अहिले सक्सेसफुल छन् होइन। अनि कोही कोही युट्युबर अथवा कोही कन्टेन्ट क्रिएटर यस्तो पनि छन् जसले चाहिँ हरेक दिन एउटा भिडियो हाले पनि उनीहरू सक्सेस भएको छैनन्। त्यो मैले अब्जर्भ गरेकै हो, मेरो साथीहरूले पनि गर्दै गर्छन्, तर सायद त्यो छैन। तर कन्टेन्ट क्रिएटरको मतलबै के हो भनेपछि you're creator होइन, एउटा निर्माता हो, कुनै पनि विषयवस्तु अथवा कुनै चिजको बारेमा एक्सप्लेन गर्नलाई बनाएको भिडियो, चाहे त्यो एउटा भ्लग होस्, चाहे कुनै एक्सपेरिमेन्टल थिङ्स होस्, चाहे कुनै तपाईँको थोट होस् होइन, त्यो हो। अनि तपाईँले त्यसलाई चाहिँ भिडियोमा हाल्नुभयो र त्यो चाहिँ एउटा क्रिएट भयो होइन। अनि यदि कोही कन्ज्युमर छ, कोही चाहिँ उपभोक्ता छ, त्यसको खाँचो छ, उसले चाहिँ आरामले त्यो पाउन सक्छ। उसलाई चाहिँ अल्गोरिदमले चाहिँ त्यसलाई चाहिँ त्यो भिडियो देखाउँछ नै, अनि त्यसरी उसले चाहिँ त्यो भिडियो पाउँछ। अनि त्यो चाहिँ you are just a content creator, so that's a content and you created that and someone consume होइन। सो त्यही कुरा अहिले म जब बिजनेस स्टार्ट गरेँ अनि त्यसपछि मलाई थाहा हुन्छ कि यो कुराहरू, लाइक कन्टेन्ट क्रिएटरमा चाहिँ कन्टेन्ट के बनाउने के बनाउने भन्ने कुरा आउँछ नि, you always think क्या, अलवेज आस्क your self. तपाईँ खोज्नुहुन्छ कहिले च्याट जिपिटी, कहिले युट्युब, कहिले कता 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 होइन, आइडिया खोजेको खोजै। तर आइडिया त मिल्छ क्या, लाइक मेनी सम होइन। मैले पनि कुराहरू सुनेको छु त्यही टिकटकहरू के के हेरेर होइन, भन्छन् कि आइडिया पाउन एकदमै सजिलो छ जहाँ पनि, तर त्यसलाई एक्जिक्युट गर्न सबभन्दा गाह्रो चिज अहिलेसम्म संसारमा। सो जसले एक्जिक्युट गरेछन्, जसले चाहिँ निरन्तर रूपमा त्यसलाई कन्सिस्टेन्टली हालेका छन्, बनाएका छन्, जसले चाहिँ लागि परेका छन्, उनीहरूले कहिले पनि हार मान्नु परेको छैन। उनीहरूले आरामले त्यो एउटा नर्मल सर्कललाई, नर्मल एउटा सोचलाई चाहिँ बिट गरेका छन्। सो that's the power होइन अफ एक्जिक्युटिङ एनिथिङ। त्यो चाहिँ भएरै हुने हो होइन। तर म आफूले चाहिँ अहिलेसम्म यो युट्युबको थ्रु चाहिँ आफूले चाहिँ कुनै सक्सेस नपाएको यो कुरा चाहिँ म डिक्लेयर गर्छु, किनकि till this time I have nothing at all होइन। जस्ट ए भिडियोको नाममा त्यही छ, अब 20-30वटा भ्युज आउँछ, के हो के हो। So for you guys this might be a एउटा नयाँ कन्टेन्ट हुनसक्छ तपाईँको लागि। यो कुरा सुनेर चाहिँ अलिकति रियालिटी चेक पनि पाउन सक्नुहुन्छ। सो कुनै पनि, तर मैले चाहिँ होइन आफ्नो लाइफमा युट्युबलाई म खासै इम्पोर्टेन्ट पनि दिएन, किनकि I have done होइन। युट्युबमा कति बेला सुरुवात गरेँ भनेपछि जब म फुड डेलिभरी गर्दै थिएँ अथवा त्योभन्दा अगाडि केही न केही गरिरहेको थिएँ। अलिकति लकडाउन पछाडि नै सुरु भयो भनौँ, लकडाउन भन्नाले कोभिड-19को पछाडि होइन। त्यो एउटा एक्सपेरिमेन्ट थियो मेरो लागि, लाइक एउटा हेडेक होइन। त्यो बेलामा युट्युब च्यानल कसरी खोल्नेदेखि लिएर गुगल अकाउन्ट कसरी चलाउने के हो होइन, हरेक चिज बुझेँ मैले। पछि त्यही डिजिटल नलेजहरू अलिअलि आयो। अहिले पनि मैले चाहिँ आफ्नो गाउँमा आएपछि थुप्रै मान्छेहरूले चाहिँ मोबाइलको बारेमा पनि थाहा हुँदै हुँदैन, के के थिचेर के के होइन गरेर पुरै मोबाइललाई नचल्ने बनाइरहेको हुन्छन्, लाइक ह्याक नै भइहाल्यो जस्तो।
उनीहरूलाई थाहै छैन मालवेयर कहाँ हुन्छ, कुन वेबसाइटमा गएपछि के भइहाल्छ होइन, अथवा सुरक्षित वेबसाइट के हो त्यसको बारेमा पनि थाहा छैन, HTTPS के के हो के के यस्तो नेटवर्कको बारेमा केही पनि थाहा छैन। लाइक मोबाइलको लक स्क्रिनहरूमा के के टाइपको मतलब हुन्छ नि त्यो पनि छैन भनौँ है। मैले आफूले सिकेको त्यो नलेजहरू अप्लाई गरेर मेरो वरिपरि भएकोलाई जसले जसले चाहिँ अलिकति त्यस्तो प्रब्लमहरू दिनुहुन्छ अनि म उनीहरूलाई चाहिँ त्यो सल्भ गरेर दिएको छु। लाइक I think होइन, कहिलेकाहीँ त मलाई लाग्छ कि त्यसको लागि मैले एउटा पसलै राखौँ कि क्या हो जस्तो लाग्छ कि, लाइक मोबाइलहरूको डक्टर भन्ने जस्तो छ क्या। किनकि एभ्री टाइम होइन मान्छेहरू आउँछन् अनि आफ्नो प्रब्लम दिन्छन् कि, अनि त्यो म फ्रीमै त्यसलाई चाहिँ सल्भ गरेर दिइरहेको छु। त्यो काइन्ड अफ अर्कै वे गयो कि। अब त्यसलाई चार्ज पनि लिन मिल्दैन, एकछिन गर्न सकिने काम, तर त्यो अब नजान्ने मान्छेलाई त सक्दै सक्दैन होइन। त्यो बल्ल बल्ल अलिकति टाढै गएर त्यो अलिकति पसलवालाहरूलाई चाहिँ भन्लान्, तर एज my talent होइन, त्यस्तो चिजमा मेरो ट्यालेन्ट छ भनेपछि फेरि त्यसको मार्केट नै छैन क्या आफ्नोलाई। किनकि सायद म जस्तै अरू पनि छन् जो चाहिँ गर्न सक्छन् होला, तर I face daily होइन those problems जुन मान्छेहरूले चाहिँ नर्मल मान्छेले त्यो भेटाइरहेको हुन्छ कि त्यस्तो प्रब्लमहरू आफ्नो लाइफमा। त्यही हो, एज I grow होइन, त्यही हो कि मैले चाहिँ युट्युबलाई त्यसरी मतलबै गरेन। सुरु सुरुमा मतलब गर्थेँ, तर हुन्छ नि मैले चाहिँ त्यो मार्केट बुझेँ कि युट्युबको मार्केट कति छ भनेर। जस्तै लाइक तपाईँलाई सिम्पल म भनिदिउँ, नेपालमा हाइएस्ट जो सब्सक्राइबर छन् युट्युबको, लाइक बढीमा होला नि 1 मिलियन अथवा 1 मिलियन मिन्स 10 लाख होइन, 10 लाख भनेपछि त्यो बढीमा सब्सक्राइबर त्यत्रो होला नि आसपास। नत्र भने टोटल्ली जति पनि 4-5 वर्ष अगाडि अथवा त्यो लकडाउन पछाडि जति पनि भाइरल भए क्रिएटरहरू जो भ्लगरहरू थिए, मैले पनि भ्लगबाट नै सुरु गरेको थिएँ होइन युट्युब च्यानलमा। सो त्यसमा चाहिँ के थियो भनेपछि जो भ्लगरहरू थिए उनीहरूको च्यानलमा लगभग 5देखि 10 लाखको बिचमा सब्सक्राइबरहरू थिए। पछि उनीहरूको 1 मिलियन पनि कट्यो बिस्तारै बिस्तारै। तर जुन 5देखि 10 लाखसम्मको त्यो जुन मान्छेहरू थिए नि भ्युवर्सहरू, त्यो नै थिए कि ओरिजिनल भ्युवर्स हेर्ने मान्छेहरू, यानि कि 3 करोड जनतामा त्यतिहरू चाहिँ थिए। अनि बढीमा हेर्नुभयो भनेपछि चाहिँ जति पनि ठुल्ठुलो युट्युब च्यानलहरू छन् यहाँ नेपालमा, त्यही हो कि 10 लाखको आसपासका ऊ छन् भ्युवर्सहरू, मतलब सब्सक्राइबर भएका। सो त्यो नै हो ठुलो अडियन्स भनेको होइन। अनि I compare that होइन त्यो इन्डियाको के यस्तो राम्रो राम्रो भिडियो नेपालमा बनिरहेको हुन्छ होइन, तर त्यसको खासै भ्यालु छैन कि, किनकि अडियन्स नै छैन। अडियन्स नभएपछि सायद त्यो डेटा पनि ट्रान्सफर हुँदैन, डेटाको त्यो ट्रान्ज्याक्सन नभएपछि चाहिँ पैसा पनि आउँदैन होइन, त्यही हो कुरो चाहिँ। तर इन्डियामा हेर्नुभयो भने त्यहाँ चाहिँ लाइक एउटा सिम्पल पाडेको भिडियो पनि लाइक that's becomes viral होइन। So that is the reality के, एज you C होइन। त्यो सौरभ जोशीको के नै थियो र, केही पनि थिएन नि, तर पनि उसले मिलियनै मिलियन भयो त। अनि त्यो चियावालाको पनि त्यस्तै त हो नि, डल्ली चायवालाको होइन। लाइक हुन्छ नि त्यहाँ चाहिँ अर्कै इको सिस्टम छ, लाइक ओभर होइन, लाइक डे 140 कति छ त्यो करोड होइन, त्योभन्दा पनि बढीको त्यो जनसङ्ख्या भएको ठाउँमा त्यो चुट्कीभरमा चाहिँ 100-200 भ्युज आउनु भनेको केही पनि होइन, त्यो टाइपको हुन्छ क्या त्यहाँ। 1 मिलियन त केही पनि होइन नि त्यसको अगाडि। सो त्यो चाहिँ डिफ्रेन्स हेर्नुपर्छ। सो बिगेस्ट मार्केट हो होइन त्यो एउटा वर्ल्डकै होइन एउटा डिजिटल अथवा सब्सक्राइबरको हकमा मैले जानेको यही हो। अनि that's why होइन मैले चाहिँ इफोर्ट त बढी नै दिएँ जस्तो लाग्यो युट्युबमा, तर सायद त्यही हो कि त्यसमा खासै देखिएन आफ्नो ट्यालेन्टहरू, अनि रिसोर्सेस पनि कमै भयो भनौँ, अनि टाइम त चाहिन्छ अति नै, यसमा पनि रिसोर्सेस चाहियो, अनि स्किलहरू सिक्नु पनि सिक्नुपर्छ होइन। यसमा इक्विपमेन्ट्सदेखि लिएर अलिकति कोर्सेसहरू सिक्नुपर्छ। That's makes something amazing होइन यो प्लेटफर्मलाई चाहिँ। अनि त्यसैले चाहिँ मैले यसलाई खासै भ्यालु नदिएर आफ्नै अड जब्सहरू गरेँ, पढेँ होइन, प्रेसमा काम गरेँ, डेलिभरी गरेँ। त्यसपछि अहिले चाहिँ बिजनेस सुरुवात गरेँ। भनेपछि like in these days I have started, मैले चाहिँ त्यो तिन चिजमा जगल गरिसकेँ कि। सो अहिले चाहिँ म बिजनेस रनिङ गरिरहेको छु। बिजनेस किन रनिङ गरिरहेको छु भनेपछि जब म पढिरहेको थिएँ त्यो बेला जब गर्दाखेरि चाहिँ मलाई फिल भयो क्या कि मैले चाहिँ जुन पैसा कमाइरहेको छु त्यसले चाहिँ मलाई त्यही पढ्नलाई पुगिरहेछ अथवा खाना पिउन अलिअलि त्यही खर्च पानीलाई भइरहेछ भनेपछि त्यसले खासै मेरो सेभिङ केही पनि भइरहेको थिएन। अनि अलिकति एक्स्ट्रा चाहियो कि घरबाट माग्नुपर्ने भएको थियो भनेपछि त्यो एउटा प्रब्लम देखियो। अनि त्यसपछि मैले चाहिँ फिल गरेँ कि कि त विदेशै जानु पऱ्यो, विदेश त गइएन भनौँ। सो स्टार्टेड बिजनेस। अनि बिजनेसमा त्यही हो कि even you can start from होइन, त्यो लोनहरूबाट सुरुवात गर्नु सक्नुहुन्छ अथवा केही हेल्पहरूबाट अथवा केही सानो सानो सेभिङबाट पनि सुरुवात गर्न सक्नुहुन्छ बिजनेस होइन। त्यो तर त्यही खालको बिजनेस होइन, टाइपको बिजनेस त बिजनेसै हो नि होइन, बिचको काम बिचौलियाको काम त हो नि, ल्याउने अनि बेचिदिने त्यही काम हो। भनेपछि टेक्निकल्ली धेरै होला शब्द होइन यसमा चाहिँ, तर पनि म सिम्पल्ली त्यसरी नै भनिदिएँ, लाइक बाटोमा गर्ने कुराहरू जस्तै। सो त्यसले खासै फरक पर्दैन, तर त्यही हो कि ल्याउने र बेच्ने भनेपछि it's kind of looks so easy होइन, तर हार्ड पनि हुन्छ भित्रभित्रै। तर यसमा चाहिँ फाइनेन्सियल्ली के फाइदा छ भनेपछि मैले अघि नै भने तपाईँलाई हेल्पबाट अथवा लोनबाट अथवा सानो एउटा क्यापिटलबाट सुरुवात गर्नुभयो भने पनि पछि गएर यो चाहिँ तपाईँको खर्च धेरै हुँदैन। सुरुमा सिस्टम बनाउनुपर्छ, पछि खर्च खासै हुँदैन। अनि लाइक एउटा बेसिक स्टेबल इन्कम आउन थालेपछि, स्टेबल कस्टमरहरू भइहालेपछि चाहिँ तपाईँ जब सिजनहरू थाहा पाउनुहुन्छ, जब चाहिँ तपाईँ ट्रेन्डहरू थाहा पाउनुहुन्छ, अनि त्यही अनुसार चाहिँ आफ्नो मार्केटमा ढल्न सक्नुभयो भनेपछि चाहिँ होइन, you can start earning होइन, स्टार्ट अर्निङ can make होइन, सेभिङहरू पनि गर्न सक्नुहुन्छ अनि त्यसलाई चाहिँ एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। लाइक आफै पर्सनल लाइफमा पनि एउटा च्यालेन्ज हुन्छ र बिजनेस लाइफको पनि अर्कै च्यालेन्ज हेर्नुहुन्छ। त्यसरी चाहिँ लाइक आफैलाई पनि हेल्प गर्नुभयो भने अनि लाइक रियल कस्टमर अथवा रियल समाज जो चाहिँ वास्तविकमै तपाईँको वरिपरि जुन भइरहेछ अर्थतन्त्र, त्यसमा चाहिँ एकदमै ठुलो तपाईँले हेल्प गर्नुभयो भने, हेल्प गर्नुभयो क्या त्यसमा चाहिँ, त्यो चाहिँ एकदम बेस्ट लागेको मलाई बिजनेस गर्दाखेरि चाहिँ। तर यो स्ट्रेस भन्ने कुरा छ नि, स्ट्रेसको त कुरै नगर्नुहोस्, that's the crazy thing हुन्छ। I felt that है, अरूले के गर्नुभयो कसरी गर्नुभयो थाहा भएन, त्यो मैले खासै कहानी सुनेको छैन। तर people have done many hard works, too many hard works that I will tell you later है। अर्को भिडियोमा पनि तपाईँलाई सुनाउला मान्छेहरू के के गरेका छन्, किनकि अहिलेसम्म त म आफ्नै बारेमा मात्र भनेको छु। See you in the next video guys. It's been 14 minutes I am talking to you, so thank you.